हेलो साथीहरू, आज हामी एनएमबी बैंकको मोबाइल एपका महत्त्वपूर्ण फिचर्सका विषयमा चर्चा गर्दैछौँ, जुन तपाईँ हामीलाई रेगुलर आवश्यक परिरहेको हुन्छ। त्यसैले यो भिडियो स्पेसल तपाईँको लागि। अब ढिलो नगरी भिडियो सुरु गरौँ। त्यसका लागि तपाईँले एनएमबी मोबाइल एपलाई ओपन गर्ने। ओपन गरिसकेपछि यहाँ तपाईँले आफ्नो लगइन पिनलाई इन्ट्री गर्ने। इन्ट्री गरिसकेपछि त्यसपछि यहाँ अल सर्भिस दिएको छ, त्यसमा क्लिक गर्ने। यस्तो इन्टरफेस आउँछ। त्यसपछि माथिपट्टि अकाउन्ट ओभरभ्यू दिएको छ, त्यसमा क्लिक गर्ने। त्यसपछि यहाँ तपाईँको भ्यू स्टेटमेन्ट दिएको छ, त्यसमा क्लिक गर्ने। गरिसकेपछि यस्तो इन्टरफेस आउँछ। त्यसपछि यहाँ ड्युरेसन दिएको छ, त्यसमा क्लिक गर्ने। तपाईँले कति दिनको हेर्न चाहनुहुन्छ त्यसमा क्लिक गर्ने या तलपट्टि कस्टममा गएर क्लिक गर्ने। त्यसपछि तलपट्टि आफूले आवश्यक डेट इन्ट्री गरेर तलपट्टि भ्यू स्टेटमेन्टमा क्लिक गर्ने। यसलाई ब्याक गर्ने। त्यसपछि फेरि डाउनलोड स्टेटमेन्टमा क्लिक गर्ने। यस्तो इन्टरफेस आउँछ। त्यसपछि ड्युरेसनमा क्लिक गर्ने। तपाईँलाई कति दिनको स्टेटमेन्ट चाहिने हो त्यसमा क्लिक गर्ने या तलपट्टि कस्टममा क्लिक गर्ने। त्यसपछि तपाईँले आफूलाई आवश्यक डेट इन्ट्री गरेर तलपट्टि डाउनलोड स्टेटमेन्टमा क्लिक गर्ने। त्यसपछि ब्याक गर्ने। त्यसपछि फेरि ब्याक गर्ने। त्यसपछि यस्तो इन्टरफेस आउँछ। यहाँ फन्ड ट्रान्सफर दिएको छ, त्यसमा क्लिक गर्ने। त्यसपछि यस्तो इन्टरफेस आउँछ। यहाँबाट तपाईँले जुनसुकै ब्याङ्कमा पैसा ट्रान्सफर गर्न सक्नुहुन्छ। त्यसपछि यसलाई ब्याक गर्ने। त्यसपछि स्टप चेक दिएको छ, त्यसमा क्लिक गर्ने। यहाँबाट तपाईँले चेक नम्बर र रिजन इन्ट्री गरेर आफ्नो चेकलाई स्टप गर्न सक्नुहुन्छ। त्यसपछि ब्याक गर्ने। त्यसपछि स्क्रोल डाउन गर्ने। त्यसपछि चेकबुक रिक्वेस्ट दिएको छ, त्यसमा क्लिक गर्ने। यस्तो इन्टरफेस आउँछ। यो सबै प्रोसेस पुरा गरेर तपाईँले यहाँबाट चेकबुक रिक्वेस्ट गर्न सक्नुहुन्छ। त्यसपछि ब्याक गर्ने। त्यसपछि स्क्रोल डाउन गर्ने। त्यसपछि यहाँ टपअप दिएको छ, त्यसमा क्लिक गर्ने। त्यसपछि यस्तो इन्टरफेस आउँछ। त्यसपछि तपाईँले यहाँबाट आफ्नो जुनसुकै सिममा पैसा ट्रान्सफर गर्न सक्नुहुन्छ। त्यसपछि ब्याक गर्ने। त्यसपछि टिभी दिएको छ, त्यसमा क्लिक गर्ने। यहाँबाट तपाईँले आफ्नो जुनसुकै टिभीको बिल पनि पे गर्न सक्नुहुन्छ। त्यसपछि ब्याक गर्ने। त्यसपछि इन्टरनेट दिएको छ, त्यसमा क्लिक गर्ने। यहाँबाट तपाईँले आफ्नो जुनसुकै इन्टरनेटको बिल पनि पे गर्न सक्नुहुन्छ। त्यसपछि यसलाई ब्याक गर्ने। त्यसपछि ल्यान्डलाइन दिएको छ, त्यसमा क्लिक गर्ने। यहाँबाट तपाईँले जुनसुकै ल्यान्डलाइनको बिल पनि पे गर्न सक्नुहुन्छ। त्यसपछि यसलाई ब्याक गर्ने। त्यसपछि वालेट रिचार्जमा क्लिक गर्ने। यिनीहरूमा रिचार्ज गर्न सकिन्छ। त्यसपछि ब्याक गर्ने। त्यसपछि स्कुल फीमा क्लिक गर्ने। यहाँबाट तपाईँले सबै प्रक्रिया पुरा गरेर आफ्नो स्कुलको फी पनि तपाईँले यहाँबाट पे गर्न सक्नुहुन्छ। त्यसपछि यसलाई ब्याक गर्ने। त्यसपछि वाटरमा क्लिक गर्ने। यहाँबाट तपाईँले आफ्नो पानीको बिल पनि पे गर्न सक्नुहुन्छ। त्यसपछि ब्याक गर्ने। त्यसपछि केयुकेएलमा क्लिक गर्ने। यहाँबाट तपाईँले काठमाडौँ खानेपानीको बिल पनि पे गर्न सक्नुहुन्छ। त्यसपछि ब्याक गर्ने। त्यसपछि इलेक्ट्रिसिटीमा क्लिक गर्ने। यहाँबाट तपाईँले आफ्नो बिजुलीको बिल पनि पे गर्न सक्नुहुन्छ। त्यसपछि माथिपट्टि ब्याक गर्ने। त्यसपछि क्रेडिट कार्डमा क्लिक गर्ने। यहाँबाट तपाईँले आफ्नो क्रेडिट कार्डको बिल पनि यहाँबाट पे गर्न सक्नुहुन्छ। त्यसपछि यसलाई ब्याक गर्ने। त्यसपछि फोन पेमा क्लिक गर्ने। गरिसकेपछि यस्तो इन्टरफेस आउँछ। यहाँबाट तपाईँले विभिन्न किसिमका पे गर्न सक्नुहुन्छ, जस्तै इलेक्ट्रिक बिल, डोमेस्टिक फ्लाइटहरू, इन्टरनेसनल फ्लाइटको टिकट पनि यहाँबाट काट्न सक्नुहुन्छ। त्यसपछि internet, TV, government revenue payment, insurance, खानेपानीको bill, education fee, capital, EMI, broker, cable car, bus, pension fund, credit card, language proficiency test, park, offer, phone pay भाउचरहरू, bill book renew पनि यहाँबाट तपाईँले गर्न सक्नुहुन्छ। त्यसपछि ब्याक गर्ने। त्यसपछि टिकट पेमेन्टमा क्लिक गर्ने। त्यसपछि आफ्नो प्रोमो कोड इन्ट्री गर्ने। गरिसकेपछि तपाईँले यहाँबाट कतार एयरवेजको टिकटको पेमेन्ट गर्न सक्नुहुन्छ। त्यसपछि ब्याक गर्ने। गरिसकेपछि यस्तो इन्टरफेस आउँछ। त्यसपछि अब क्युआर स्क्यान गरेर कसरी पैसा पठाउने, त्यसका लागि तलपट्टि स्क्यान पे दिएको छ, त्यसमा क्लिक गर्ने। गरिसकेपछि मोबाइलमा देखाए जसरी आफ्नो क्युआरलाई बिचमा पारेर स्क्यान गर्ने। त्यसपछि अटोमेटिक स्क्यान हुन्छ। त्यसपछि तपाईँले यहाँबाट पैसा पठाउन सक्नुहुन्छ। त्यसपछि ब्याक गर्ने। ब्याक गरिसकेपछि अब तपाईँको मोबाइलको ग्यालरीमा भएको क्युआर फोटोलाई स्क्यान गरेर कसरी पैसा पठाउने, त्यसका लागि तलपट्टि बायाँ साइडमा ग्यालरीको अप्सन दिएको छ, त्यसमा क्लिक गर्ने। गरिसकेपछि यस्तो इन्टरफेस आउँछ। यहाँबाट तपाईँले आफ्नो क्युआर खोजेर त्यसमा क्लिक गर्ने। गरिसकेपछि यो अटोमेटिक स्क्यान हुन्छ। स्क्यान भइसकेपछि तपाईँले यहाँबाट पैसा पे गर्न सक्नुहुन्छ। त्यसपछि अब छोटो तरिका, तलपट्टि fund transfer, fix deposit, service request, top up, wallet recharge, loan, card, merchant pay आदि दिएको छ। यहाँबाट तपाईँले सिधै पे गर्न सक्नुहुन्छ। त्यसपछि माथि ब्लू एरियामा क्लिक गर्ने। यहाँबाट तपाईँले आफ्नो स्टेटमेन्ट हेर्न र डाउनलोड गर्न सक्नुहुन्छ। त्यसपछि ब्याक गर्ने। ब्याक गरिसकेपछि माथि दायाँ साइडमा तिनवटा अप्सन दिएको छ, बिचको अप्सनमा क्लिक गर्ने। क्लिक गरिसकेपछि क्युआर कोड सो हुन्छ। यो नै तपाईँको ब्याङ्कको क्युआर कोड हो। यसलाई तपाईँले माथि सेयरमा क्लिक गरेर अन्य सामाजिक सञ्जालमा सेयर गर्न सक्नुहुन्छ। त्यसपछि ब्याक गर्ने। ब्याक गरिसकेपछि माथि बायाँ साइडमा तिनवटा लाइन दिएको छ, त्यसमा क्लिक गर्ने। क्लिक गरिसकेपछि यहाँ तपाईँको एपको सेटिङ ओपन हुन्छ। यहाँबाट तपाईँले विभिन्न किसिमका सेटिङ मिलाउन सक्नुहुन्छ। अब साथीहरू, हामीले नयाँ अपडेट भएको एनएमबी मोबाइल एपका महत्त्वपूर्ण विषयमा छलफल गरेका छौँ। आशा छ तपाईँलाई यो भिडियोले सहयोग गरेको छ। त साथीहरू, भिडियो कस्तो लाग्यो? मन परेमा लाइक, कमेन्ट र सेयर पनि गरिदिनु होला र मेरो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। मैले तपाईँको लागि यस्तो भिडियो ल्याइराख्नेछु। Thanks for watching this video.